एकजना केटा ज्योतिषी कहाँ पुग्छन्। ज्योतिषीले हात हेर्छन्, हात त तिम्रो ठिक ठिकै छ, तिम्रो यो कानको साइज छ नि सानो छ, छामेर हेर्नु त, यसरी हेर्दा सानो कान, कानको साइज सानो छ, त्यसकारण तिम्रो आयु धेरै छैन बाबु। यो कुरा सुनेपछि घर आएपछि डरायो, आयु कम, मर्ने रहर कसैलाई हुँदैन, त्यसकारण रातभरि सुत्न सकेन त्यो केटा। सुत्न नसकेको बेलामा मनले त सोच्ने हो, त्यो केटा सोच्दै रहे, चिन्तन गर्दै रहे, के गर्ने, मेरो आयु त कम रहेछ, ज्योतिषी बाजेले भन्नुभयो। त्यसपछि उनले एउटा निष्कर्ष के निकाले भने ठिकै छ नि त, छोटै समयमा मर्नु पर्यो भने कमसेकम विद्वान भएर मर्न पाए, धेरै पढेर, बच्चालाई के थाहा के भएपछि विद्वान हुन्छ, उनले धेरै पढ्न सोचे, म यो गाउँमा जन्मेको मान्छे, मैले धेरै पढेर विद्वान भएर मर्न पाएँ भने छोटो उमेरमा मरेर पनि मलाई केही फरक पर्दैन। उनको निर्क्योल निष्कर्ष त्यही थियो रातभरको चिन्तन। अब पढ्न मनै नलाग्ने केटा, पढ्ने इच्छा नै नभएको केटा, प्राय मान्छेलाई पढ्न मन लाग्दैन, उनी अपवाद थिएनन्। तर रमाइलो कुरा के भयो भन्नाले त्यसको भोलिपल्टबाट उनलाई पढ्न मन लाग्यो, जाँगर चल्यो, किनकि मेरो आयु त कम छ, मलाई विद्वान बन्नु छ, नपढिकन गोठालो बन्ला, विद्वान त बन्ने छैन। यो नेगेटिभ इन्फर्मेसन कि बाबु तिम्रो आयु कम छ, इन्फर्मेसन त नेगेटिभ हो नि, त्यो नेगेटिभ इन्फर्मेसनले उसलाई पोजिटिभ काम गरायो। उनले हेर्नुहोस् है, काम गरायो पोजिटिभ। त्यसपछिबाट उनले पढ्नु बाहेक दायाँ बायाँ केही पनि वास्ता गरेन। उमेर बढ्दै गएपछि मान्छेलाई बडो तरुणलाई तरुणी, तरुणीलाई तरुण, मिठो खानु, मोज गर्नु, घुम्नु सबैलाई रहर हुन्छ। त्यो रहर त्यो केटामा पनि नहुने कुरा भएन। तर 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 मेरो त आयु नै कम छ, बिहे गरेर के गर्ने, मेरो त आयु नै कम छ, मोज गरेर के गर्ने, मेरो त आयु नै कम छ, मैले मोज गर्नु हुँदैन, म बरालिनु हुँदैन, यो अहले उसलाई विद्वान बनाइदियो। Can you imagine? किनकि उनले मनमा के ठाने, म त मर्दैछु, म त छिटै मर्छु, त्यसकारण छिटै मर्नु हुँदैन, यो उसलाई थाहा छ। तर छिटै मर्नु परेपछि चान्चुन भएर मर्नु हुँदैन। दुई उपाय त हो नि, कि लामो बाँच्नु कि चाहिँ गजबको जिन्दगी बाँच्नु। नभन्दै त्यो भोजपुरको केटा, गाउँमा जन्मेको केटा, नेपालको नामी विद्वान पनि, म नाम लिन्न किनकि उहाँ अझै पनि हुनुहुन्छ हाम्रो माझमा। अनि यो कहानीको अर्को खण्ड छ। उनी नाम चलेको विद्वान बने, उनले PhD गरे, कहलिएको विद्वान बने। झन्डै झन्डै उनको उमेर चाहिँ 40-50 को सेरोफेरोमा पुगेपछि फेरि कान छाम्छ, सानै छ, कान यसरी छामेर हेर्छ, उनको अझै पनि सानो छ, कान त ठुलो हुँदैन, लामो हुँदैन उमेर अनुसार। अनि कान सानो भएपछि फेरि डरायो नि। के डरायो त भन्नाले उनलाई सबैले चिने, सबैले माने, अब मर्ने रहरै लागेन उनलाई। सभा सम्मेलन जताततै खोजिने मान्छे बने, सबैले मान्ने मान्छे, मर्न कहाँ रहर लाग्छ उनलाई। त्यसपछि अब फेरि डर सुरु भयो, विद्वान बनिसके, फेरि डर सुरु भयो कि अब त छिटै मर्ला किनकि मेरो आयु पुग्यो, हो कान सानै छ। त्यसपछि एक समय उनी एङ्जाइटी, डिप्रेसन दुवैको शिकार भयो। पहिला एङ्जाइटी भयो, डर डर डर, मर्ला कि भन्ने डर, मर्ला कि भन्ने डर। अनि पछि फेरि त्यही डिप्रेसनमा गयो। तर मान्छे विद्वान, कहलिएको विद्वान, त्यसकारण उनले साइकोथेरापिस्टहरूलाई भेटे, उनले धर्मशास्त्र पढे। त्यसपछि नयाँ कुरा उनले बुझे, के त भने मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। मान्छेको सम्पूर्ण दुःख पीडा दर्दको कारण यो होइन, यो होइन, यो होइन, यो भनेको मतलब संसार होइन। आफू भनेको के? यो अर्थमा मन। मन नै, आफ्नै मन नै आफ्नो शत्रु हो, आफ्नै मन नै आफ्नो मित्र हो। यो मनले धोका दियो भने संसारले सबैले धोका दिन्छ तपाईँलाई, आलो पालो गरी गरी, कहिले बुहारीले, कहिले सासूले, कहिले दाइले, कहिले भाइले। मनले धोका दियो भने तपाईँलाई सबैले धोका दिन्छ। तर तपाईँको मनले तपाईँलाई सहयोग गर्यो भने फेरि सबैले सहयोग गर्छ तपाईँलाई। त्यसकारण अहिलेको कहानीमा हेर्नुहोस् त, उनले मती फेरे नि। के मती फेरियो त भन्नाले अब म विद्वान बन्छु, मती फेरेको होइन त्यो। पहिला त मोज मस्ती नै गरेर हिँड्ने हो केटाहरू केटीहरू। अब धोका खाएपछि के हुन्छ, यसरी हुँदैन रहेछ भनेर सम्हालिन्छन् कति मान्छे। कति मान्छे धोका खाएपछि दुनियाँले सबैले मलाई धोका दिन्छ, म त मरिदिन्छु भनेर मर्छ। दुवैतिर मत्ती फेरेको। मत्ती फेरेपछि गति फेरिन्छ। अनि पछि गएर कान छाम्यो, कान छाम्दा त सानै छ कान, उमेर भइसक्यो, अब म मर्ला कि भन्ने फेरि मत्ती फेरियो, अब फेरि मत्ती फेरियो। त्यसपछि अब के भयो, विद्वान भनेर सबैले खोज्ने मान्छे त डिप्रेसन भएर बसिहाल्छ। हेर्नुहोस् त, डिप्रेसनको शिकार। सबैलाई चाहिँ एकदमै जिन्दगीलाई बाँच्न सिकाउने मान्छे, लेखक, साहित्यकार, कति किताब लेखिसके, तर आफै चाहिँ डिप्रेसनको शिकार। कसले डिप्रेसन उनलाई बनाइदियो? मतीले होइन। उनको मती फेरि म मर्ला कि अब, किनकि ज्योतिष बाजेले भनेको सम्झ्यो उनले। किन इमेजिन? त्यसकारण तपाईँको मतीले तपाईँको गति निर्माण गर्छ। त्यसकारण गतिलाई फेर्नु पर्दैन, मतीलाई फेर्ने हो। हामी त गतिलाई फेर्न हिँड्ने मान्छेहरू गति छाडा भएर बस्दैछौँ। गतिलाई फेर्न खोज्यो भने गति छाडा भएर सिद्धिन्छ मान्छे। फेरिएको नि उसले। दुनियाँ यस्तै होला, दुई चारको दिनको बाँच्नु त हो नि, मोज गर भनेर बस्नेहरूले त बर्बाद पारेको होइन जिन्दगीलाई। उसलाई के थाहा, मोज भनेको बाहिर हुँदैन, बाहिर त भोज मात्रै हुन्छ, भित्र पो मोज रोज हुन्छ। भित्र छिर्न सिक्नुहोस्, अन्तर्यात्रा। यो कहानीबाट बुझ्नुपर्छ आज म जे छु, रोगी छु, स्वस्थ छु या डिप्रेसनको शिकार भएको छु, यो सबै मेरो कारणले भएको हो, मेरो मनको, मेरो मत्तीको कारणले हो। अब मैले रोगलाई त फेर्न खोज्छु, मत्तीलाई फेर्न खोज्दिनँ। त्यसकारण एउटा रोग त थामथुम हुन्छ, अर्को सुरु हुन्छ। भइरहेको होइन त्यही सबैलाई। एउटा समस्या त हल हुन्छ, अर्को समस्या सुरु हुन्छ। किनकि समस्याको कारण चाहिँ संसार होइन, दाइ होइन, भाइ होइन, छोरा होइन, छोरी होइन। समस्याको कारण मेरो मत्ती हो, त्यसलाई फेर्नु। यही सन्दर्भमा हिजो अस्ति मिना मानन्धरले सुनाएको कहानी यहाँ जोड्न चाहन्छु। मिनाजी कहाँ यहीँ हुनुहुन्छ नि? ओके। हाम्रो पुरानो साथीका उहाँ चाहिँ बराङ आउनुभयो अस्ति। त्यो बेला मन्त्रीज्यूको एउटा टोली थियो, रामवीर मानन्धर भन्ने मन्त्रीज्यू बराङमा हाम्रो आश्रममा आउनुभएको थियो, त्यही टोलीमा उहाँ हुनुहुन्थ्यो। अनि फर्कने क्रममा एउटा ठुलो होटल, होटलको नाम नलिउँ, ठुलो होटलमा गएर बस्नुभयो, 4 स्टार होटल। हेर्नुहोस् है, म मिना मानन्धरको कहानीलाई यहाँ समक्ष साझेदारी गर्दैछु। अनि त्यो होटलमा, शानदारको होटलमा एउटा साथीसहित बस्नुभयो। बस्दाखेरि राति आवाज आउन थाल्यो होटल, खड्याक क्र्याक टाङ्राङ टुङ्रुङ भाङराङ भुङरुङ, कोठाइभित्र कान ठाडो ठाडो राति मध्यरातमा। हेर हेर, यत्रो 4 स्टार होटलमा पनि एउटा मुसालाई प्रुफ गर्न नसक्ने। हेर हेर हेर, 4 स्टार होटलमा पनि मुसा प्रुफ रहित बनाउन नसक्ने कस्ता मालिकहरू, खालि पैसा सोर्ने अनि चाहिँ मुसा एउटालाई चाहिँ रोक्न नसक्ने भनेर चिन्तन गर्न थाले उहाँले। किनकि त्यो ढाङराङ ढुङरुङ खान्ट्राङ खुन्त्रुङ हुँदा हुँदा त्यो ग्लासहरू जुन हुन्छ नि 4 स्टार होटलमा, स्टार होटलमा त के हुन्छ भन्नाले कफी चिया आदि इत्यादिको लागि कोठाइभित्र राखिदिएको हुन्छ।
त्यो सुन्दा चाहिँ ढलेको आवाज आएपछि ओहो कत्रा कत्रा मुसा, फेरि चान्चुनै मुसा भयो, ग्लासै ढाल्न सक्ने, हेर हेर भनेर यति नै सोचेर गाली गर्दै बसे कि कसलाई त भन्नाले होटल मालिकलाई, कस्ता मालिकहरू होला नि। अनि आवाज आएको आई आएको आई आएको आई, तै पनि केही पनि भएन, मालिकलाई मात्रै गाली गरेर बस्यो। अनि पिसाब लाग्यो त्यत्तिकैमा जुरुक्क उठिन्, टोयलेटतिर जाँदा त एउटा ग्लास हल्लिएको छैन, सामान जस्ताको तस्तै छ, केही पनि केही पनि भएको छैन। त्यसपछि त तातो पानीले खन्या जस्तो सिरिङ अब त कहिले ढल्ला जस्तो भइसक्यो, कहिले ढल्ला कहिले ढल्ला जस्तो भयो। मुटु एक मिनटमा 72 पल्ट ढड्किने मुटु 144मा पसिना पसिना। त्यसपछि त टोयलेटबाट खाटसम्म आउनुलाई मिलौँ यात्रा गरे जस्तो फिलिङ, के गाह्रो भयो। त्यसपछि सुत्न सक्यो। त्यसको भोलिपल्टबाट उहाँ बिरामी पर्नुभयो। ट्याकिकार्डिया भनेको हार्टको रेट यति बढ्यो कि आजको मितिसम्ममा पनि मुस्किलले कतिपल्ट गङ्गालालमा पुग्नुभयो, कतिपल्ट उहाँ डक्टरहरूलाई भेट्नुभयो, औषधिमाथि औषधि खाइरहनु भयो त्यो मितिबाट। अब यो कहानीको फेरि पनि चुरोलाई हेर्नुहोस् त, ढाङराङ ढुङरुङ भएकै हो, त्यो आवाज आएकै हो, त्यसमा त शङ्का भएन। त्यो आवाज आउँदैमा त्यसले समस्या ल्याउने होइन, किनकि पहिला उनको मती के थियो त भने, उनको मतीले के भन्यो त भने मुसा छ यहाँ, के भन्यो? मुसा छ, त्यसकारण मालिकलाई गाली गरेर बस्यो, ठिकै छ। तर जब दोस्रो पटक उनी त्यही आवाजको शिकार भए, टोयलेटमा जाँदा यसो हेर्छन्, त्यहाँ त मुसा होइन, किनकि मुसाले गरेको भए त त्यो ग्लास खसेको देख्नु पर्यो, त्यहाँ एउटा ग्लास खसेको छैन, आवाज खसेकै आएको। त्यसपछि उनी झल्यास भइन् र अब उनको मती फेरियो, यहाँ त भूत छ। के छ? त्यो भूतको कारणले गर्दा उहाँ आजको मितिमा पनि अझै स्वस्थ हुन सकिरहनु भएको छ। किन छैन? पूर्णतया त्यो बेला बेला ढड्किरहने ट्याकिकार्डिया हार्टको प्रब्लम। Can you imagine? अब यहाँनिर अस्ति उहाँलाई भेटेँ बल्ल धेरै पछि, अनि उहाँलाई त्यही कुरा मैले सुनाएँ, भूत जुन तपाईँले त्यहाँ भोग्नुभयो त्यो होटलमा, त्यो भूत चाहिँ बाहिर होइन, तपाईँ भित्र भूत छ, तपाईँ नै भूत बन्नुभयो होइन आफ्नो लागि। किनकि यदि तपाईँलाई भूतले तर्साएको भए पहिला डाङडुङ डुङरुङ आवाज आएन त नतर्सिएको, किन नतर्सिएको? भूतैले हो भने घटना त त्यही थियो नि। पहिला त मजाले चाहिँ मालिकलाई गाली गर्दै रमाइरहेको थियो, पहिला त ठिकै थियो सबै कुरा, ढाङ आएर ढुङ्गा आयो ढुङ ढुङ ढाङ, केही फरक भएन, त्यही मान्छे त्यही ठाउँ त्यही आवाज, केही फरक भएन। किनकि त्यो बेला उनको मनले के भनिरहेको थियो, यो मुसा हो। अनि त्यसपछि मुसा नदेखेपछि यो भूत हो। त्यसकारण त्यहाँ भूतले तपाईँलाई पीडा दिएको भन्ने बुझाइ हो तपाईँ, तर तपाईँको सोचाइले पीडा दिएको हो। किनकि सोचाइ मुसा हुँदाखेरि समस्या थिएन, सोचाइ भूत हो कि पिशाच हो कि किचकन्ने हो कि लाग्यो नि। यो कहानीबाट पनि फेरि कोही कहानीसँग जोडेर बुझ्नुहोला कि मलाई दुखी बनाउने, मलाई तर्साउने, थर्काउने भूत भन्ने चिज हुन्छ नि बाहिर सबैलाई लागेको, अरूले हानेर ल्याएको, बाण हानेको या भूत देखेको या खिचकिन्ने भेटेको हो, यी सबै कुरा वेबको रूपमा यिनीहरूको पनि अस्तित्व हुन्छ, यसमा हुँदैन भनेको होइन। यस्ता चिजहरूको तरङ्गको रूपमा यिनीहरू यस्ता यस्ता छाला हाडका प्राणी होइनन्, तर तरङ्गको रूपमा यस्ता ब्याड भाइब्रेसन र गुड भाइब्रेसन दुवै हुन्छन्, तर त्यसले केही फरक पार्ने होइन क्या। यति मात्रै बुझ्नुहोस्, त्यस्ता कुरा नहुने होइन, तर त्यसले फरक पार्ने होइन। फरक कसले पार्छ त भन्नाले त्यो कुराप्रतिको तपाईँको बुझाइले फरक पार्छ। ल अब भूतले त मलाई सिधाइदिन्छ, भूतले त मलाई खाइदिन्छ, भूतले त मलाई बर्बाद पारिदिन्छ भन्ने बुझाइ छ नि हाम्रो, होइन र? हो होइन भन्नुहोस् त? झुट हो यो। अब यो बुझ्नुहोस्, भूतलाई भेटेर महान बनेका मान्छे थुप्रै छन्। भूतलाई भेट्न सकिँदैन, तर त्यस्ता आभास हुन्छ नि भूत भन्ने, त्यो भेटेर मिना मानन्धरको केसको कुरा गर्ने हो भने बिरामी पर्नुभयो, तर त्यही घटनाले महान बनेका केसेसहरू पनि छन्। नेपालकै कुरा गरौँ, के विदेशको मात्रै उदाहरण दिने सर, नेपालको पनि दिउँ न, हामीहरू कहाँ त्यस्तो घट्दैन भन्ने मान्छे पनि थुप्रै छन्, घट्छन्। हामीहरू कहाँ त्यस्तो कुरा लेख्दैनन् धेरैले, हो विदेशमा भए डकुमेन्टेड हुन्छ त्यस्ता कुराहरू। ओके, अब अन्तिम उदाहरण सुन्नुहोस्, गणेशमान सिंहको उदाहरण सुन्नुहोस्। वीर गणेशमान सिंह, सबैले चिन्ने लौह पुरुष गणेशमान सिंह। उहाँको एउटा केस कस्तो थियो त भने, उहाँ राजनीतिक मान्छे र बार बार जेल बसेको, अनि पार्टीको कुरा भनेको राति रातिसम्म, त्यो बेला झन् भूमिगत बेला, राति राति घर आउनुहुन्थ्यो। एकपल्ट घर आउने क्रममा उहाँलाई पछाडिबाट कसैले च्यापेको रहेछ। मान्छे पनि फेरि एक्सर्साइज गर्ने पहलवान मान्छे। त्यसपछि त्यो भूत, अब उनकै भाषामा भूतले चाहिँ समात्यो। गणेशमान सिंह त गणेशमान सिंह हो, त्यसकारण उनी भूत देखेर डराएनन्। नडराइकन एकदम पछाडेर चाहिँ घरभित्र छिरेछन्। अनि यो कहानी चाहिँ घरमा सुनाउँदाखेरि घरमा आमाहरूले ओहो यो के भएको होला, यो के भएको होला कि, ज्योतिषी बाजी कहाँ जानु पर्यो, ज्योतिषी बाजीले के लगाइदिए त भन्नाले, ए पछाडिकै भूतलाई, पछाडिकै मेरो छोराले भूतलाई पछाडेको, त्यसो भए चाहिँ ठुलै तिम्रो छोरालाई चाहिँ अब ठुलै ठुलै चाहिँ कुनै घटना घट्नेछ भन्दैछन्। त्यसको केही दिनपछि मन्त्री भयो। Can you imagine? Medical साइन्समा दुईवटा शब्द प्रयोग हुन्छ, यसलाई म साइन्ससँग जोडेर टुङ्गो लगाउँछु, प्लेसिबो इफेक्ट र नोसिबो इफेक्ट। प्लेसिबो इफेक्ट भनेको मनले जे कुरा सोच्छौँ त्यो सोचेपछि औषधिले त्यस्तै काम गरिदिन्छ। जस्तै एउटा डक्टर कहाँ गए, यो डक्टर, यो नयाँ डक्टर, यसको औषधिले लाग्दैन मलाई, केही लाग्छ कि लाग्दैन थाहा छैन भनेर खायो भने लाग्दैन। यसलाई प्लेसिबो इफेक्ट र नोसिबो इफेक्टबाट बनेको छ। अथवा एउटा डक्टर कहाँ जानुभयो, उसले तपाईँलाई चिनीको गोली दिनुभयो, यो औषधि भर्खर आविष्कार भएर आएको, डक्टरमाथि तपाईँको भरोसा छ, यो डक्टरको औषधिले मलाई काम गर्छ, किनकि त्यो डक्टर एकदम मैले बुझेको छु, चिनेको छु। यसरी खाइदियो भने फेरि तुरन्तै चाहिँ औषधिको काम गर्छ, र यसले काम गर्दैन भन्यो भने काम गर्दैन। यसलाई प्लेसिबो भनेको उपचार गरिदिन्छ, औषधिले होइन विचार, यसले काम गर्छ। नोसिबो भनेको के त, यसले कामै गर्दैन, यो कामै नलाग्ने डक्टर। अहिले यस्तै भइरहेको छ। अहिले हामी कोरोना कालमा छौँ, इन्जेक्सनको भ्याक्सिनको कुरामा पनि ए भ्याक्सिन खतरनाक छ हल्ला छ, भ्याक्सिन लाउनै हुँदैन, 2 वर्षपछि मर्छ मान्छे। अब यो नेपालीको समस्या होइन, यो अमेरिकनहरू, युरोपियनहरू यो हल्लाको पछि लाग्नेहरूलाई भ्याक्सिन लानन्, अहिले मर्न सुरु भएको छ। अहिले जुन बेला बेला कोरोनाको अब फेरि चाहिँ B11 के B115 के भन्ने फेरि अर्को नयाँ भ्यारिएन्ट आएको छ, यो सबभन्दा खतरनाक भ्यारिएन्ट, 10 टाइम्स फास्टर सर्ने अहिलेसम्मको। तर यो साउथ अफ्रिकामा देखिएको कारणले गर्दा त्यहाँका प्लेनहरूलाई रोकथाम गर्ने गरी काम चाहिँ भइरहेको छ। यदि यो फैलियो भने फेरि सबभन्दा छिटो यसले मान्छे मारिदिन्छन्। र यही सिलसिलामा यो पुरानो भाइरस त छँदैछ, पुरानो भ्यारिएन्ट छँदैछ, नयाँ सुरु भइसकेको छ र धेरै ठाउँमा फेरि मान्छे मर्न थालेको छ। र प्राय को मरिरहेका छन् भन्नाले जसले भ्याक्सिन लिएका छैन। अनि भ्याक्सिन किन नलिएको त भन्नाले हल्ला छ, लिनु हुँदैन यो हल्ला ए लिनु हुँदैन रहेछ, लिँदैन उसले, होइन भ्याक्सिन अब अरू उपाय नै छैन, भ्याक्सिन मात्रै हो भन्नेहरूले लिने हो। त्यसकारण भ्याक्सिनले काम गर्ने होइन कि तपाईँको दिमागले काम गर्ने हो, त्यसलाई प्लेसिबो। यामती सागतिर भवेत्, तपाईँको मति जस्तो छ गति त्यस्तै हुन्छ। त्यसैले आजको मितिबाट, यो प्रवचनबाट यहाँहरूको सबै जिन्दगीको लेखाजोखा गर्नुहोस्। जहाँ तपाईँ पीडा छ, दर्द छ, समस्या छ, बाउ आमा दाई भाइ सबैलाई अरूलाई करेक्सन गर्न त आउनु भएको होला नि है। कति मान्छे घरमा यो ठिक छैन, ऊ ठिक छैन, ऊ ठिक छैन, म ठिक छैन भनेर बुझेर जानुहोस्। आफू ठिक छैन भनेर बुझेर जानुहोस्। जुन दिनमा आफू ठिक छैन भनेर बुझिन्छ नि, आफूलाई ठिक पार्न सजिलो हुन्छ, अरूलाई ठिक पार्न असम्भव, गाह्रो होइन, असम्भव हुन्छ। याद राख्नुहोस् यो कुरा, आफूलाई ठिक पार्न बहुत सजिलो हुन्छ, रियलाइज गरे पुग्छ। अरूलाई ठिक पार्न जिन्दगी लाग्छ, तर ऊ ठिक हुँदैन, राइट? त्यसकारण ठिक अरूलाई पार्ने होइन, आफूलाई हो। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। अनि एउटा कुरा थप्नै पर्छ यसमा, तपाईँ आफू पूर्णतया ठिक भएपछि तपाईँसँग जोडिएको मान्छे बाध्य भएर ठिक हुन्छ। Can you imagine? बाध्य भएर, किनकि तपाईँले जोसँग माया गाँस्नु भएको छ, प्रेम गाँस्नु भएको छ, शरीर तपाईँहरूको दुई भए पनि तपाईँको मनमा आउने खराब पोजिटिभ या नेगेटिभ जुन तरङ्ग हो त्यो एउटै जोडिएर जान्छ, एउटै हुन्छ। त्यसकारण बाउलाई चाहिँ नेगेटिभ विचार आउँदा त्यो छोरामा सरिरहेको हुन्छ, यदि तिनीहरूको बिचमा प्यार छ भने। आमालाई आउँदा छोरामा सरिरहेको हुन्छ यदि प्यार छ भने। एउटा साथीलाई आउँदा अर्को साथीलाई सर्छ। त्यो कुरा त हामीले डाउजिङबाट त्यही एक्सपेरिमेन्ट धेरै गर्छौँ शिविरमा त। जस्तै ताराजीकै केसमा पनि उहाँले एउटा नेगेटिभ कुरा सोच्दाखेरि उहाँको छोरालाई जाँच्दाखेरि छोराको नेगेटिभ आउँछ एनर्जी, छोराको जाँच्दाखेरि फेरि उहाँलाई पोजिटिभ हुँदाखेरि आमालाई पोजिटिभ भइरहेको हुन्छ, आमालाई हुँदा छोरालाई भइरहेको हुन्छ। हामी सबै त्यसरी जोडिएका छौँ। त्यसकारण हामी पूर्णतया बदलिएपछि, हाम्रो विचार पूर्णतया पोजिटिभ भएपछि अनि हाम्रो चारैतिरका मान्छेहरू जोसँग हामी प्रेम गरेका छौँ ती मान्छे पनि बिस्तारै पोजिटिभ भइसकेको हुन्छ। त्यसकारण अरूको मती हामी डाइरेक्ट बदल्न सक्दैनौँ, उनीहरूको मती बदल्नलाई आफ्नो मती बदले पुग्छ। तर समस्या के भइदियो भने हामी सबै चाहिँ अरूको मती बदल्न चाहिँ चाहन्छौँ, आफ्नो चाहिँ बदल्न चाहँदैनौँ। त्यसपछि अरूको पनि डायलग के हुन्छ, ऊ पनि हाम्रै मती बदल सोचमा छ, दाउमा छ, जहिले पनि भाँड भैलो हुन्छ। त्यसैले यो आजको तिनवटा प्रसङ्ग मैले अगाडि सारेँ, नेपालमै भएका तिनैवटा घटनाहरू, यो सबै विचारको खेल हो। विचारलाई बदले बदलिन्छ जीवन। जय होस्।